अभिवादन सबैलाई अर्थात् संसारका सबैलाई सधैँको परम आनन्दको लागि, सधैँ सधैँ परमानन्दको लागि मोक्ष रूपले रहनलाई अर्थात् मुक्त रूपले रहिरहनलाई अवसर छ, मौका छ संसारका सबैलाई। त्यसको लागि आधार हो संसारको सर्वोच्च शास्त्र जो वेद गीता आदि हुन्, उनीहरूको जो सार सर्वस्व उपनिषद हो, त्यसको आधारबाट संसारका हामी सबैले सजिलै आफ्नो जीवनलाई पुरा सफल गर्न सक्छौँ। यो अवसर हो, यो मौका हो, तर वर्तमानमै गर्नुपर्ने हुन्छ। किनभने शरीर संसारको यस्तो स्वभाव छ, व्यक्तिगत रूपमा कसैलाई पनि यो ग्यारेन्टी छैन। व्यक्तिगत रूपमा संसारमा कसैलाई पनि भोलिसम्मको ग्यारेन्टी छैन। त्यसकारणले जो गर्नु छ, हुनु छ, बन्नु छ, त्यो वर्तमानमै तत्कालमा गरिहाल्नुपर्छ। यो हो सबैका लागि बुद्धिमानी, दूरदर्शिता। नत्र हामीले सधैँ दुःख पाउँछौँ। दुःखको जो परम्परा छ, संसार शरीरको परम्परा त दुःखको परम्परा हो। दुःख, चिन्ता, डरले भरिभराउ भएको हो यो। फेरि यसमा त जन्म मृत्युको संस्कार छ, सृष्टि प्रलयको संस्कार छ, जहाँ आफूले भने अनुसार मिलाउन सक्दै सकिँदैन। चाहेको कुरा मिलाउन सकिन्न, नचाहेको कुरा भोग्नै पर्छ। यस्तो छ नि त सबैको अनुभव। जस्तो दृष्टान्तमा अब उमेर अलिकति ढल्किएपछि कपाल फुल्छ, तर कपाल फुलोस् सेतो होस् भन्ने त चाहना कसैको हुन्न, कालै होस् भन्ने हुन्छ नि त। तर चाहनाले त भएन नि त। आफूले चाहने कालै कालो होस् सधैँ, तर भोग्नु पर्यो सेतो। त्यही छ संसारको हालत। आफूले राम्रोको लागि के के चितायो त्यो भोग्नु पर्ने आपद विपदै। यस्तो त वस्तुस्थिति छ नि त। किन हामी उल्टोलाई सुल्टो भनेर मिलाउन खोजेका छौँ, मिल्दै मिल्दैन। त्यसैले उल्टोलाई उल्टो भनेर जान्यो भने, सुल्टोलाई सुल्टो भनेर जान्यो भने त हामीलाई सधैँ सजिलो हुन्छ नि त। त्यस कारणले उपनिषद शास्त्र, त्यसमा शिव पूजनको सारांश भन्ने एउटा शीर्षक छ। शिव पूजनको सारांश भन्ने भनेको के भने शिवलाई पूजा गर्ने बारेमा संक्षिप्तमा वर्णन भन्ने त्यो छ। यहाँ पूजन भनेको अर्थ के हो भने राम्रोसँग शिवलाई जान्नु, शिवलाई राम्रोसँग जान्नु। अब शिव भनेर फेरि के बुझ्नु पर्यो भने त्यो हो परम कल्याण वस्तु। परम कल्याण वस्तु त जो सबैको मौलिक स्वरूप हो, सच्चिदानन्द परब्रह्म परमात्मा, त्यही नै हो। यसरी हामीले बुझ्नुपर्छ। यसरी शिव पूजनको सारांश त्यहाँ जे बताइएको छ त्यसैको म वर्णन गर्दछु। त्यसमा भनिएको छ सब कुछ हो शिव। त्यसैले शिवलाई नै सब कुछ जानेर सम्पूर्ण शिवरूप हो भनेर लिनु यस्तो भनिएको छ। शिव जान्नु सर्वत्र, सब शिवरूप जान्नु, शिवदेखि अरू कहीँ केही छैन। त्यसो भएपछि त सबैको स्वरूप शिवै हुन गयो नि त। यो शिव सर्वत्र हो, सब कुछ हो भने त सबैको स्वरूप त शिव नै हुन गयो, जसको अर्थ परम कल्याण हुन्छ हो पनि। र यसको व्याख्या छ, अखण्ड चेतन र अद्वितीय हुनाले आनन्द रूप सद्वस्तुलाई शिव भनिएको छ। यस्तो छ परिभाषा। अखण्ड चेतन र अद्वितीय हुनाले आनन्द रूप सद्वस्तुलाई शिव भनिएको छ। यथार्थ हो यो। यस्तो व्याख्या दुनियाँमा कहीँ पाइन्न।
यो अतुलनीय अभिव्यक्ति हो। यो प्रस्तुति नेपाल भैरवाबाट हो र विभिन्न एफएमहरूबाट प्रसारित हो यो कार्यक्रम प्रत्यक्ष रूपमा। र यो कार्यक्रम चाहेमा युट्युब ट्विटरमा पनि हामीले हेर्न सक्छौँ। रूपन्देही एफएम चाहिने त्यो निकाल्नुपर्छ। त्यो युट्युब ट्विटर गरेपछि त्यहाँ त्यो रूपन्देही एफएम भनेर अङ्ग्रेजीमा त्यो यसो खोजेपछि पाइहालिन्छ। त्यो इच्छुकलाई भनेको कुरा हो है। फेरि यो प्रस्तुति हो मोक्षप्रद संस्था अखण्ड शिव केन्द्रबाट, प्रस्तुतकर्ता हो अध्यक्ष अद्वैत प्रदीप। त्यस कारणले जे सत्य छ, जे सही हो, जो संसारका सबैलाई जो हुन सक्ने कुरा छ त्यही नै यसमा प्रस्तुति भएको हुन्छ सरल रूपमा नेपाली भाषामा, किनभने नेपाल भूमिबाट प्रसारित हो। हामी प्रसङ्गमा जाउँ। शिव पूजनको सारांशबारे वर्णन। यसको शिवको व्याख्या छ अखण्ड चेतन रूप अद्वितीय हुनाले आनन्द रूप सद्वस्तुलाई शिव भनिएको छ। यो यथार्थ फेरि अकाट्य कुरा हुन्, फेरि दुनियाँमा कसैले यसलाई काट्न सक्दैन, यथार्थ कुरा हो। र यसको अनुभव गर्नलाई त्यो सबैभन्दा सजिलो के भनिएको छ भने सुषुप्ति कालमा जो स्वतः अनुभव हुने वस्तु हो त्यही नै शिव हो। यसरी सिधै भनिएको छ त्यहाँ। भनेपछि कति सजिलो भयो संसारका सबैलाई मुक्त भएर रहन आए, योभन्दा सजिलो के हुन सक्छ? र त्यहाँ भनिएको छ शिव र ब्रह्म वेदान्तले पर्याय अर्थात् समान भनेर यसरी त्यो पनि बताएको छ। र यसबारेमा जसरी बुझ्न सकिन्छ सबैले त्यसरी शरीरको भित्री रूपबाट शरीर शिवको पूजा र शरीरको बाहिरी रूपबाट शिव पूजा, यस्तो विधि त्यहाँ दुई प्रकारले देखाइएको छ। शरीरको बाहिर रूपले शिव पूजा त्यहाँ कसरी देखाइएको छ भने जो यथार्थ कुरा हो, सारा सब कुछ जो बाहिर देखिन्छ सब कुछ हो शिव, जे जति स्थूल पदार्थ आदि देखिन्छन् ती सबै हो शिवदेखि अभिन्न, शिवदेखि भिन्न होइन। त्यसकारण यो सारा जो संसार छ यस्तोमा हेर्दाखेरि यसलाई ब्रह्म रूपले अनुभव गर्नुपर्ने हुन्छ, किनकि शिव ब्रह्म एउटै भन्ने कुरा त अघि आइसक्यो। त्यसरी सर्वत्र देख्दाखेरि यसलाई चाहिँ ब्रह्माकार वृत्ति रूपले देख्नुपर्छ भनेर भनिएको छ। ब्रह्माकार वृत्ति भनेको शिव आकार बुद्धिबाट हेर्नुपर्छ भनेको। अब त्यहाँ थप के भनिएको छ भने जो सारा चिज हामीहरू देख्छौँ, यो त्यो फलाना यो त्यो सो आदि देख्छौँ नि, यी सबैमा भित्र लुकेर बसेको छ सच्चिदानन्द ब्रह्मस्वरूप मात्रै नै, उसैको शक्तिले यो सब आएको। जस्तो हामी इन्द्रेणी देख्छौँ, इन्द्रेणी भनेको त्यो पानी पर्दा बसेर, पानी आउनु बसेर अनि त्यो अक्सर पहाडमा देखिन्छ, अनि त्यो विभिन्न रङमा देखिन्छ, जसलाई इन्द्रेणी भनिन्छ। इन्द्रेणी कहाँबाट आयो? त्यो त सूर्यको कारणबाट नै आयो नि त। त्यस्तै सारा जो बाहिरी प्रपञ्चहरू छ त्यो सच्चिदानन्द भित्रबाट रहेर नै यो सब सारा कुरा देखिएका हुन्, यसरी बुझ्नु पर्यो। त्यसो भए त सबै शिवरूपै हो। त्यस कारणले गर्दाखेरि सारा जो वृत्तिहरू छ, बाहिरी वृत्तिहरू, यो त्यो कुराहरू छ, यिनीहरूलाई नलिएपछि, नउठाएपछि, चित्तवृत्ति नउठाएपछि के हुन्छ भने चित्तवृत्ति रहित जो शुद्ध अनुभव जो हो त्यसको साक्षात अनुभव भइहाल्छ। त्यो जो शुद्ध अनुभवको अनुभव हो त्यही शिवको अनुभव हो, स्पष्ट रूपमा बताइएको छ। योभन्दा सजिलो व्याख्या अरू के हुन सक्ने? खालि लिन मात्रै पर्यो। लिइन्छ, किन नलिने? प्यास खानेले पानी भेटायो भने लिन्न र लिन्छ नि त, खाइहाल्छ नि त। हामी पनि जसको भोलि मृत्यु जसको पनि आइराखेको छ, भोलि भने कसैको 50 वर्ष होला, कसैको 100 वर्ष होला, त्यो भोलि हो। किनभने समय यति छिटो जान्छ, त्यो जति वर्ष भने पनि त्यो भोलि नै आइहाल्छ।
जानेवाला त छ, रहनेवाला त्यहाँ कोही पनि छैन। त्यसैले बुढेसकालमा गरौँला, यो गरौँला, ऊ गरौँला, काम सिद्ध्याएर गरौँला, खेतीपाती सिद्ध्याएर गरौँला, नोकरी सिद्ध्याएर गरौँला, व्यापार गरेपछि गरौँला, त्यो सब उधारो कुरा हो, त्यसले काम दिँदैन। शरीर आजको भोलि ठेगान छैन, यो गरौँला गरौँला भने त त्यो बेकार कुरा हो, त्यो आफूले आफूलाई ठग्ने कुरा हो, त्यो आफूले आफूलाई ठग्न चाहिँ नि हुँदैन। अब आयो बाहिरी शिव पूजाको वर्णनपछि भित्री शिव पूजा। त्यसमा के भनिएको छ भने जुन बाहिरी शिव पूजाभन्दा ज्यादै महत्त्व छ भित्री शिव पूजाको। त्यो के हो भने हाम्रा मनमा त कुराहरू धेरै आउँछन् नि, कहिले दुःख कुरा आउँछन्, कहिले सुख कुरा आउँछन्, कहिले हाँस्ने कुरा आउँछन्, कहिले रुने कुरा आउँछन्, कहिले दिक्कका कुरा आउँछन्, यस्तो त आइरहन्छन् नि। हो, यसले छेकिदियो के हृदयभित्र सधैँ रहिरहेको शिव स्वरूप जो शुद्ध चैतन्य हो, जो स्वतः स्फुरित भइरहेको छ, यो सबलाई ढाकिदिने ती कुराहरूले हो के। यो त्यो यो त्यो यो त्यो खालि कुरै कुरा कुरै कुरा सब ढाकिदियो नि त। यो ढाक्ने सबै चढाइदिने शिवजीले, जति आओस् न सब चढाइदिने। बेलपत्र शिवको मूर्तिमा, महादेवको मूर्तिमा चढाइदिने, जति बेलपत्र छ सबै चढाइदिने, जति कुरा आउँछ नि सबै चढाइदिने। अनि के हुन्छ, हृदयमा सदा रहिरहेको जो चैतन्य शिव स्वरूप त्यसको अनुभव स्वतः भइहाल्छ। त्यसकारणले साधन के हो भन्दाखेरि जो यो परमात्मा भाव छ, जो जीव भाव छ, जो त्रिपुटी भाव हो, तमरज सत्त, जो चित्तवृत्ति हो, यो तिनटैले चढाइदिने। बेलपत्रलाई महादेवको मूर्तिमा चढाइदिए जस्तै चढाइदिने। चढाइदिएपछि त के भयो, बाँकी रह्यो सबैको हृदयमा सदा रहिरहेको शिवस्वरूपको साक्षात अनुभव। कति सजिलो कुरा, कति सम्भव संसारका सबैलाई यसरी शिवको अनुभव हुन सक्छ। त्यसकारणले के गर्नु पर्यो भन्दाखेरि ब्रह्माकार वृत्ति अथवा शिव आकार वृत्ति यसलाई चलाइरहनु पर्यो। किनभने वृत्ति हो त्यो वास्तविक होइन। सारा वृत्तिलाई अभाव गरेपछि बाँकी के रहन्छ, वस्तु मात्रै रहन्छ। त्यो वस्तु त स्वयं प्रकाश शिव हो नि त। यो सधैँ सधैँ सबैको हृदयमा विद्यमान छ, सबैको हृदयमा सधैँ विद्यमान छ। हामीले त यो कुरा त्यो कुरा यो कुरा त्यो कुरा भनेर सब ढाकिदियौँ त हामीले, जुन काम लाग्दैन त्यसलाई सबै शिवजीमा चढाएर वृत्तिरहित बसेपछि के भयो, बाँकी के रह्यो? बाँकी रह्यो स्वयं प्रकाश स्वरूप शिव मात्रै। यसरी शिवको साक्षात्कार हुन्छ, अरू कहीँ केही बाँकी रहँदैन। शिव एक अद्वितीय परब्रह्म परमात्मा परमानन्दको दृष्टि सधैँ सधैँको लागि हुन्छ। यस्तो सुवर्ण अवसरलाई हामी सबैले छोप्नुपर्छ, यही हो निकास भनेको। त्यसैले यस्तो जो वर्णन छ शिवपूजनको सारांश भन्ने, जो शिवको परिभाषा कहाँ अनुभव हुन्छ त्यसको दृष्टान्त, त्यसलाई फेरि शरीर बाहिरको रूपमा शिवको पूजा, शिवको पूजा भने शिवको याद, शिवमा परिवर्तन हुनु, शिवरूपले रहिरहनु पर्यो, अब बदलिनु पर्यो नि त, बदलिनु पर्यो नि। त्यो बदलिने अवसर यो हो, बदलिएपछि नै काम दिन्छ। त्यो त अहिले गर्नु पर्यो नि, अहिले गर्नु पर्यो नि, जुन आफ्नो हातमा छ। अब पछि भनेपछि त त्यो पछि त कहिले हुन्छ, हजार जन्ममा हुन्छ कि 84 लाख जन्मको वर्णन छ। त्यसैले अहिले आलटाल गर्ने हो भने फेरि 84 लाख जन्ममा पुगिन्छ। कहिले कुकुर, कहिले बिरालो, कहिले भैँसी, कहिले किरा फटेङ्ग्रा, कहिले रुख, कहिले माटो, कहिले ढुङ्गा हुँदै 84 लाख जीवन बिताउने। तर त्यो साह्रै आपद विपदको अवस्था हो। त्यसैले आपद विपद रहित आनन्द परिपूर्णमा संसारका सबै सधैँ रहिरहनलाई एकमात्र बाटो हो शिवपूजनको सारांश जुन अहिले वर्णन भयो, त्यसलाई अक्षरशः लिने, पालना गर्ने हुने यही अवसर हो। यो आफ्नो हातमा छ, गर्नु पर्यो। अहिले यति नै गरौँ। हरिओम तत्सत।